माओवादी आन्दोलनका दुई नाम लेखराज भट्ट र खगराज भट्ट। सुदूरपश्चिममा यी दुई नेताको आफ्नै शान, आफ्नै पहिचान र आफ्नै उचाइ थियो। जनयुद्धदेखि शान्ति प्रक्रियासम्म आइपुग्दा यी दुई नेताको सम्बन्धमा भने निकै उतार चढावपूर्ण अवस्था देखियो। कहिलेकाहीँ एकअर्कासँग बोलेनन्, कहिलेकाहीँ कटुतासम्म पनि यिनीहरूको सम्बन्ध पुग्यो। तर अहिले लेखराज भट्ट माओवादी छोडेर नेकपा एमालेमा छन् भने खगराज भट्ट माओवादी एकीकृत माओवादी हुँदै उनको पार्टीको नाम यति बेला नेपाली कम्युनिस्ट पार्टी बनेको छ। उनी आफ्नो राजनीतिक जीवनमा पहिलो पटक सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री बन्न सफल भए, त्यो पनि थोरै समयका लागि। यही बीचमा एउटा रोचक दृश्य देखियो। लेखराज भट्टले खगराज भट्टलाई आफ्नै निवासमा बोलाएर मुखमा मिठाई राखिदिए आफ्नै हातले। यो दृश्यले धेरैलाई खुसी बनाएको छ। धेरैले लेखराज भट्ट र खगराज भट्टको एकतालाई मन पराएका छन्। यी दुवै नेता एक आपसमा नातेदार भने होइनन्। लेखराज भट्टको पुर्ख्यौली घर डोटी हो भने खगराज भट्टको डडेलधुरा हो। कुनै समय थियो उनीहरूको दोस्तीको पनि खुबै चर्चा हुन्थ्यो, तर समयक्रमले उनीहरूको बीचमा केही विवाद र तिक्तता पनि ल्यायो। जे होस्, आजको यो दृश्यले साँच्चीकै सबैलाई खुसी नै बनाएको छ। लेखराज भट्ट र खगराज भट्टको सहकार्य दरिलो बन्न सकोस्। अहिलेलाई यति नै।